जय मसीह।
जय मसीह, सुनिन्छ?
सुनिन्छ अङ्कल, सुनिन्छ।
है?
सुनिन्छ अङ्कल, वचन दिनुहोस् अङ्कल।
मैले आज लुका 19 अध्यायलाई लिएको छु। लुका 19 म पढिदिनेछु यहाँहरूको लागि। ल, ध्यानपूर्वक सुनिदिनु होला। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्खाइस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, "ए जक्खाइस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ।" तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, "उनी पापीको घरमा पाहुना लाग्न गए।" जक्खाइसले खडा भएर प्रभुलाई भने, "प्रभु, हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको चार गुणा फिर्ता गरिदिनेछु।" तब येशूले तिनलाई भन्नुभयो, "आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहामका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।" आमिन। र वचन पढाइमा आशिष भएको होस्। र मैले यस खण्डलाई शीर्षक राखेको छु, जसले प्रभुलाई खोज्छ त्यसले चाहिँ उद्धार र मुक्ति पाउँछ। यहाँ एकजना कर उठाउने व्यक्तिले चाहिँ प्रभु येशूलाई चाहिँ खोज्नु भएको थियो र उहाँ लोभी, पापी, एउटा दुष्ट मानिस भएर पनि उनको जब प्रभु को चाहिँ दर्शन हुन्छ र प्रभुलाई उहाँले भेट्टाउँछ र अनि उसको चाहिँ जीवन परिवर्तन भएको हामी यस खण्डमा पाउँछौँ। अब यसलाई हामी सरसर्ती पदलाई चाहिँ पढेर म व्याख्या गर्नेछु। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। यरीहो भन्ने इजरायल देशमा पर्छ र जुन यर्दन नदीको किनारै किनारको चाहिँ पूर्वपट्टि चाहिँ को किनारमा पर्छ र हामी चाहिँ यर्दन नदी हेरेर पनि आएका थियौँ र त्यहाँ बप्तिस्मा पनि दिइन्छ। र यर्दन नदीको पूर्व किनारमै चाहिँ गएर फेरि चाहिँ यर्दन नदी क्रस गरेपछि र यरीहो भन्ने सहर आइपुग्छ। त्यो यरीहो सहर चाहिँ यरूशलेमबाट 32 किलोमिटर पूर्वमा पर्छ। र यसको चाहिँ संक्षिप्त परिचय मैले दिएको यो यरीहो सहरको। त्यहाँ जक्खाइस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस र अनि धनी पनि थिए। र जुन व्यक्ति चाहिँ प्रभुलाई पाएपछि परिवर्तन भएको व्यक्ति, जक्खाइस भन्ने नाउँ गरेको व्यक्ति, र उनी कर उठाउनेको चाहिँ प्रमुख थिए अथवा प्रमुख अफिसर र मुख्य अधिकृत थिए। र अहिले चाहिँ भन्सारको अधिकृत भनेको जस्तै। त्यति मात्रै होइन, त्यो व्यक्ति चाहिँ प्रमुख हुनुको साथसाथै धनी पनि थिए। किन धनी थिए भन्नुहुन्छ भनेदेखि, होइन, कर उठाउनेहरूले त्यो बेला रोमीहरूको पालामा अथवा नयाँ करारमा को समयमा रोमीहरूको पालामा र प्रदेश प्रदेशमा चाहिँ एउटा कर उठाउनेहरू राख्थे र त्यो प्रदेशमा जसले चाहिँ धेरै पैसा बुझाउन सक्थ्यो र सरकारलाई पैसा निश्चित रकमभन्दा त्यहाँ टेन्डर आह्वान गरेको जस्तो गरेर, होइन, जसले टेन्डर आह्वान गर्दाखेरि थोरैमा चाहिँ ठेक्का पाउँछ, तर त्यहाँ चाहिँ धेरै पैसा जसले चाहिँ दिन्थ्यो, त्यसले चाहिँ त्यो पद पाउँथ्यो, कर उठाउने काम चाहिँ पाउँथ्यो। र त्यो कर उठाउने काम चाहिँ किन त्यसरी धेरै पैसा चाहिँ दिनेहरू चाहिँ कर उठाउने पैसा पाउँथ्यो भनेदेखि, र अनि त्यो पैसा चाहिँ उसले चाहिँ त्यो उठाइसकेपछि, आफ्नो जिम्मामा लिएपछि पैसा उठाउँछ, त्यस बेलाको समयमा उनीहरूलाई तलब हुँदैन थियो।
अनि तलब नभएपछि के त, त्यहाँ जति निश्चित रकम, उचित रकम चाहिँ सरकारलाई बुझाउनु पर्छ, त्यो उचित रकम बुझाए बापत त्यसबाट बढी आएको मात्रै उसले खान पाउँथ्यो, हैन। त्यसै हुनाले चाहिँ उसले उचित रकम, तोकेको रकम भन्दा पनि बढी रकम चाहिँ असुल्ने गर्थ्यो, किनभने आफूलाई फाइदा राख्नु पर्यो। र त्यसकारण ती व्यक्तिहरू चाहिँ हैन आफूलाई तोकेको जस्तो भन्सारमा चाहिँ हुँदाखेरि चाहिँ मानिसहरूले चाहिँ तोकेको भन्दा हैन बढी चाहिँ लिने गर्छ, किनभनेदेखि त्यहाँ चाहिँ हैन धेरै माल सामानहरूको आयात निर्यात, एउटा देशबाट अर्को देशमा जाने, अर्को देशबाट चाहिँ आफ्नो देशमा आउने, जस्तो हाम्रो देशको चाहिँ हैन वीरगन्जबाट चाहिँ भारतमा जान्छ, हैन रक्सौलमा जान्छ, रक्सौलबाट फेरि त्यो वीरगन्ज त्यहाँ भन्सारबाट नेपालमा आउँछ। ठाउँ ठाउँमा सीमा नाकामा चाहिँ त्यस्तो भन्सार अड्डा हुन्छ र त्यहाँ माल सामानको ओसार पसार हुन्छ, हैन। त्यस बापत चाहिँ कर लिन्छ अथवा भन्सार कर। त्यसले गर्दाखेरि त्यो जक्काइस पनि त्यस्तो प्रमुख मान्छे थियो, हैन। प्रमुख व्यक्ति भएको हुनाले उसले चाहिँ आफ्नो चाहिने भन्दा बढी रकम चाहिँ लिएको हुनाले ऊ चाहिँ धनी पनि थियो। र धनी भए तापनि त्यो त्यस ठाउँमा चाहिँ हैन त्यो धनी भए तापनि उसलाई त्यहाँ मानिसहरूले चाहिँ एउटा पापीको रूपमा चाहिँ ठान्थे, हैन। कर उठाउने मानिसहरूलाई त्यहाँ समाजमा त्यति राम्रो दृष्टिकोणले हेर्दैन थिए अथवा राम्रो मान्छे, भलाद्मी मान्छे हो भन्दैन थियो, हैन। एउटा पापी हो, किनभनेदेखि चाहिने भन्दा बढी चाहिँ एउटा ठग्ने, हैन, ठगाएको रूपमा चाहिँ लिन्थ्यो। त्यसरी ठग्ने मानिसहरूलाई चाहिँ राम्रो भलाद्मी भनेर मानिसहरूले समाजमा गन्दैन थियो। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। किनभनेदेखि एउटा पुड्को पनि थियो र जक्काइस चाहिँ एउटा प्रमुख अधिकृत, हैन, धनी भए तापनि उनी पुड्को थियो, तर उनले चाहिँ प्रभुलाई चाहिँ हेर्ने उनको चाहना थियो। किनभनेदेखि प्रभुले चाहिँ धेरै अचम्मको काम गर्ने, हैन, त्यति मात्रै होइन, उहाँले मुक्ति दिने, पाप क्षमा गर्ने त्यो गर्नुभयो भने चाहिँ त्यो काम चाहिँ गर्नुभएको हुनाले उनले पनि एउटा चाहिँ त्यो पाप क्षमा गर्नुको, आफ्नो पाप क्षमा गराउन चाहन्थे। र त्यसकारण तर हेर्न चाहे तापनि, हैन, किनभनेदेखि प्रभु येशूको चाहिँ साथमा धेरै मानिसहरू हुन्थे, हैन। त्यहाँ चाहिँ राम्रा मान्छे पनि हुन्थे, नराम्रा मान्छे पनि हुन्थे, चेलाहरू पनि उनको साथमा हुन्थे। अनि त्यहाँ चाहिँ धेरै मानिसहरू हुन्थे, किनभनेदेखि उहाँले चाहिँ धेरै चाहिँ कामहरू, निको पार्ने काम र विभिन्न चाहिँ रोगीहरूलाई निको पार्ने काम, सुसमाचार शिक्षा दिने काम हरेक गर्थ्यो, हैन। जसले गर्दाखेरि मानिसहरू चाहिँ आकर्षित हुन्थे, उनी को हुँदो रहेछ भनेर चाहिँ हेर्न चाहन्थे। त्यसकारण मानिसको भिड हुने त स्वाभाविकै हो र त्यसले गर्दाखेरि चाहिँ, हैन, भिड हुने ठाउँमा र अग्लो मान्छेले मात्रै देख्न सक्छ, तर जक्खाइस चाहिँ पुड्को भएको हुनाले हेर्न सक्दैन थियो, हैन, उहाँलाई चाहिँ हेर्न सक्दैन थियो र त्यो त्यहाँ घच्याडा घच्याड हुन्थ्यो र उसले चाहिँ कहिले पनि येशूलाई चाहिँ देख्ने चान्सै हुँदैन थियो। पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर लाग्नु भएको थियो। अनि केही नलागेपछि के गर्ने, हैन? जहाँ इच्छा त्यहाँ उपाय भनेको जस्तो, जसले इच्छा गर्छ त्यसले चाहिँ भेट्टाउँछ अथवा सफल हुन्छ। कुनै काम गर्ने मान्छेलाई चाहिँ जिज्ञासु नै भएन अथवा कुनै उसलाई चाहिँ उत्साह नै भएन र उत्सुक नै छैन भनेदेखि, हैन, त्यतातिर ऊ सफल हुँदैन। जुनसुकै काम गर्दाखेरि, चाहे व्यवसाय होस्, हैन, चाहे चाहिँ पढाइमा होस् अथवा चाहे चाहिँ नोकरीमा होस्, हैन, जुनसुकै क्षेत्रमा पनि आफ्नो चाहिँ उत्सुकता हुनुपर्छ। चाहने चाहिँ आफ्नो त्यो चाहने अथवा जान्ने चाहिँ एउटा चाहना, जिज्ञासा चाहिँ भएदेखि मात्रै। तर उनी चाहिँ प्रभु येशूलाई हेर्ने देख्ने उनको चाहिँ ठुलो जिज्ञासा थियो। अनि हैन भिडमा त उनले हेर्न सक्ने कामै भएन अथवा त्यो हेर्न सक्ने चाहिँ कुरै भएन। अनि त्यसले गर्दाखेरि चाहिँ जब प्रभु येशू चाहिँ हैन यरीहो भन्ने ठाउँमा आउँदै गर्दाखेरि अथवा प्रवेश गर्दै गर्दाखेरि त्यो ठाउँमा चाहिँ रुख थियो, हैन। जुन रुख चाहिँ हामीले हैन त्यो रुख त जक्काई चढेको रुख पनि हामीले चाहिँ इजरायलमा जाँदाखेरि हेरेर आएको थियौँ, हैन। त्यहाँ अहिले त ठुल्ठुला रुखहरू चाहिँ झ्याम्म परेको ठाउँ ठाउँमा चाहिँ त्यहाँ रुख छ र त्यो रुखलाई चाहिँ हैन राम्रोसँग चाहिँ हुर्काइराखेको चाहिँ किनभनेदेखि एउटा ऐतिहासिक चिन्ह, एउटा प्रभु, एउटा चाहिँ बाइबलको हैन पात्र जखायस भन्ने चाहिँ व्यक्ति चाहिँ चढेको रुख भएको हुनाले है त्यो रुखलाई चाहिँ हामीले चाहिँ हेरेर आएको थियो र त्यो रुख चाहिँ मौजुदा अहिले पनि छँदैछ। अब त्यो के के भयो होला होइन, अब त्यसको चाहिँ जराबाट चाहिँ फेरि चाहिँ उम्रेको जस्तो पिपलको बोट चाहिँ धेरै वर्षसम्म पनि त्यहाँ अवस्थित नै हुन्छ होइन, 100, 150, 200 वर्षदेखि नै। अब होइन त्यो ठाउँको चाहिँ एउटा चिन्ह राखेको चाहिँ हामीले पायौँ। तिनी त्यहाँ हेर्नलाई अघि अघि दौडेर अन्जिरको रुखमा चढे होइन, किनभनेदेखि अब होचो छ होइन, हेर्न सक्दैन होइन, अरूले छेकिहाल्छ, अनि उपाय के त? त्यसको लागि त रुखमा चढेपछि मात्रै हेर्न सकिने भयो कि त्यहाँ घर हुन पर्यो होइन, घरको कौसीमा हेर्न अथवा घरको झ्यालमा हेर्नको लागि त्यहाँ होइन, त्यस ठाउँमा त्यो बेला चाहिँ बस्ती थिएन होला र अहिले त होइन धेरै घरहरू भइसके। र त्यसपछि त्यहाँ रुख थियो होइन, हत्तनपट्ट दौडेर है अरू फेरि चाहिँ पछि गयो भनेदेखि त त्यहाँ चाहिँ अरू चाहिँ जाला। त्यसकारण उनी एउटा आफ्नो पदकै चाहिँ वास्ता नराखिकन, आफ्नो पदकै मर्यादा नराखिकन होइन, एउटा सानोतिनो चाहिँ मान्छेहरू, साधारण मान्छेहरू अथवा होइन साधारण चाहिँ उमेरका मान्छेहरू पो रुखमा चढेर यताउता हेरेर, जस्तो हाम्रो होइन घोडा जात्रा हुँदाखेरि पहिला टुँडिखेलमा मानिसहरू त्यहाँ अटाइ नअटाइ हुन्थ्यो बारमा होइन, बारमा पनि हेर्न नसकेपछि त्यो रुखमा चढेर वरिपरि त्यहाँ रुखहरू थियो, त्यो रुखमा चढेर पनि त्यो घोडा जात्रा उनीहरूले हेर्थ्यो, जस्तो सुकै सङ्घर्ष गर्नु परे तापनि, जस्तो सुकै दुःख गरे तापनि। त्यस्तै जखायसको चाहिँ मनमा पनि ज्यादै उत्सुक भएको हुनाले होइन प्रभुलाई हेर्ने उनको चाहिँ एउटा दृष्टिकोण होइन गहिरिएर चाहिँ अन्तर्दृष्टिदेखि नै हेर्ने चाहना भएको हुनाले उनले चाहिँ रुखको पनि चढे होइन। रुख चढ्नु भनेको त्यो बेलाको त्यो प्रमुख चाहिँ भन्सार अधिकृतलाई, ठुलो अफिसरलाई होइन, जसले सिडिओले चाहिँ कोही चाहिँ मान्छे एउटा अचम्मको बाहिरको चाहिँ मान्छे आयो भनेदेखि चाहिँ ठुलो व्यक्तिले त त्यो रुख चढेर हेर्दैन नि होइन, उसलाई त कुनै एउटा निश्चित ठाउँ तोकेको होला। किनभनेदेखि उनले चाहिँ प्रभुलाई चाहिँ पाउने दृष्टिकोणले चाहिँ आफ्नो पद मर्यादालाई होइन, आफ्नो चाहिँ व्यक्तित्वलाई पनि, पर्सनालिटीलाई पनि उनले वास्ता गरेनन्। रुख चढेर हेर्नु भनेको चाहिँ उनको पद सुहाउँदो चाहिँ थिएन। रुख चढे किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो होइन, त्यो एरियो चाहिँ जानको लागि त्यही बाटो भएर चाहिँ आउनु पर्थ्यो। त्यो बाटोमा चाहिँ होइन मानिसहरू पहिला चाहिँ महाराधिराज चाहिँ सवारी हुँदाखेरि, राजा सवारी हुँदाखेरि पनि है बाटो बाटोमा चाहिँ बाटो तोकिएको हुन्थ्यो। नारायणहिटीबाट यसरी जुन यो विद्युत प्राधिकरण भएर त्यहाँबाट शहीद गेट भद्रकाली भएर होइन सिंहदरबार भएर त्यो रुट एयरपोर्टसम्म जाने चाहिँ जुन बाटो निश्चित पहिले नै देखिएको थियो। अनि ठाउँ ठाउँमा चाहिँ होइन राजाको चाहिँ दर्शन पाउन, किनभनेदेखि जो पाए त्यसले चाहिँ राजालाई हेर्न होइन हेर्ने पाउने चाहिँ मौका हुँदैन थियो कि त्यहाँकै चाहिँ निश्चित कर्मचारी हुनु पर्यो कि प्रधानमन्त्री ठुलो हुनु पर्यो अनि मात्रै दरबारमा पसेर हेर्न पाउँछ। सर्वसाधारण जनताले के गर्ने, अनि बाटोमा हेरेर चाहिँ बाटोमा उभिएर चाहिँ हेर्नु पर्थ्यो, घन्टौँ उभिएर। त्यसकारण होइन उनको पनि त्यो चाहना भएको हुनाले उनले त्यसरी रुखमा चढेर चाहिँ आफ्नो इच्छा पुरा गरेर चाहेको चाहिँ हामी पाउँछौँ। हामी यदि होइन मत्ती 11 चाहिँ 19 पदमा ल्यायौँ भनेदेखि र जखायसलाई चाहिँ एउटा होइन पापी र उसको चाहिँ के अरे एउटा पापीहरूको चाहिँ मित्र, कर उठाउनेहरूको चाहिँ मित्र भनेको पनि हामी पाउँछौँ होइन। एउटा पियक्कड हिचुवा भनेर चाहिँ त्यहाँका मानिसहरूले चाहिँ भनेको र त्यो पदमा चाहिँ उल्लेख गरिएको छ। यो पद चाहिँ म पल्टाउँदिनँ। अब हामी यो 5 पद चाहिँ पढ्नेछौँ। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। अनि त्यसपछि चाहिँ के त, त्यही बाटो चाहिँ आइपुग्नु भएपछि, किनभनेदेखि प्रभुलाई थाहा छ होइन, यसरी जखायसले चाहिँ मलाई हेर्न चाहेको छ, यो ठाउँमा चाहिँ जखायस चाहिँ माथि अथवा होइन पुड्को भएको हुनाले हेर्न नसकेर रुखमा चढेर अवश्य पनि मेरो बाटो चाहिँ हेर्दैछ भन्ने चाहिँ प्रभुलाई थाहा छ। किनभने अरू साधारण मानिसलाई भए पो थाहा हुँदैन, त्यहाँ को कसले हेरेको छ, को को आएको छ, को को चाहिँ बाटोमा आएको छ, होइन, कुन ठाउँ को मान्छे कहाँ झ्यालमा बसेको छ कि अथवा रुखमा बसेको छ कि, त्यो त थाहा हुँदैन नि। किनभनेदेखि परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ, यसबाट पनि हामी थाहा पाउँछौँ है। येशू प्रभु त सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी पनि हुनुहुन्छ, अन्तर्यामी पनि हुनुहुन्छ। सबै कुरो ज्ञान उहाँलाई थाहा छ, को कहाँ छ, होइन, उहाँ सबै ठाउँमा हुनुहुन्छ। एउटा देशमा मात्रै होइन, एउटा सहरमा मात्रै होइन, एउटा घरमा मात्रै होइन, पृथ्वीभरि नै, पृथ्वीभरि मात्रै होइन, होइन, सारा ब्रह्माण्डमै नै उहाँ हुनुहुन्छ। त्यति मात्रै सर्वव्यापी मात्रै होइन, होइन, उहाँ सर्वज्ञानी, सबै ज्ञान पनि थाहा छ, पछि हुने ज्ञान पनि थाहा छ र अहिले भइराख्ने ज्ञान पनि थाहा छ। र उहाँ चाहिँ सवारी हुँदै जाँदाखेरि, यरीहो सहर चाहिँ प्रवेश गर्दै हुँदाखेरि चाहिँ अवश्य चाहिँ यो व्यक्ति चाहिँ यहाँ चाहिँ चढेर गएको, होइन, चढेको छ। उसले चाहिँ मलाई नै खोजेको छ, होइन, मलाई नै चाहेको छ, मलाई नै चाहिँ हृदयमा राख्न खोजेको छ। त्यसकारण त्यो व्यक्तिलाई चाहिँ म मुक्ति दिन्छु, त्यो व्यक्तिलाई चाहिँ म दर्शन, होइन, भेट्ने दिनेछु भन्ने उहाँलाई चाहिँ पहिल्यैदेखि नै उहाँको चाहिँ पूर्व चाहिँ योजना भएर नै त्यस ठाउँमा आइपुग्ने बित्तिकै उहाँले के भन्नुभयो, जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, होइन, यरीहोमाको चाहिँ एउटा त्यो रुखमा चाहिँ जक्कै चढेको रुखमा उहाँ आइपुग्नु हुँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि तब उहाँले मासतिर हेरेर, होइन, ठ्याक्क त्यो ठाउँमा चाहिँ एउटा, होइन, ट्राफिकले चाहिँ ठ्याक्क त्यो ठाउँमा चाहिँ लाइट बालेको जस्तै गरेर त्यो ठाउँमा चाहिँ पुगेपछि चाहिँ मासतिर, होइन, रुखमै पुगेपछि मासतिर हेर्नुभयो, होइन, यो जक्कै चढेकै रुखमा चाहिँ यसो मासतिर चाहिँ उहाँले हेर्नुभयो र हेर्नु भएपछि उहाँले के भन्नुभयो त, ए जक्खाइ चाँडो ओर्लेर आऊ, होइन, अब तिमी चाँडै ओर्लेर आऊ, त्यहाँ रुखलेबाट चढेर मात्रै, रुखबाट मात्रै चाहिँ हेर्ने होइन, तिमी ओर्लेन आऊ भनेपछि त जक्काइसलाई त झन् राम्रो भयो, होइन, के खोज्छस् काना आँखो भनेको जस्तै गरेर रुख चढेर चाहिँ हेर्दाखेरि जति चाहिँ राम्रोसँग हेर्न सक्यो त्योभन्दा नि बढी अब ओर्लेर आऊ भनेपछि, नजिकै आऊ भनेपछि त झन् राम्रो भयो, होइन। अब ठुल्ठुला व्यक्तिलाई अथवा राजा महाराजाहरूलाई चाहिँ टाढाबाट बाटोबाट चाहिँ हेर्नुभन्दा ल अगाडि नै मसँग नजिक आऊ भन्दाखेरि त्यो व्यक्तिलाई कति खुसी हुन्छ, होइन, कति मजा हुन्छ। त्यस्तै त्यो जक्खाइसलाई चाहिँ त्यति चाहिँ राम्रो भएको हामी पाउँछौँ। ओर्लेर आऊ, किनभने आज मलाई तिम्रै घरमा बस्नु परेको छ, होइन। त्यति मात्रै होइन, ओर्लेर आऊ म कहाँ आऊ मात्रै भने होइन, तिम्रै घरमा चाहिँ बस्नु परेको छ भनेपछि, होइन, त्यस्तो एउटा महान व्यक्ति, होइन, एउटा ईश्वर परमेश्वर, होइन, प्रभु जस्तो व्यक्ति जसले चाहिँ उद्धार दिने, होइन, जसले चाहिँ मुक्ति दिने, जसले चाहिँ आफ्नो मन नै चाहिँ परिवर्तन गर्न सक्ने व्यक्ति, होइन। मानिसहरूले चाहिँ परिवर्तन भन्छन्, तर नयाँ परिवर्तन कुनै पनि शक्तिले चाहिँ गर्न सक्ने कुरा होइन, कुनै व्यवस्थाले पनि गर्न सक्ने होइन, कुनै ऐन कानुनले पनि गर्न सक्ने होइन। मन परिवर्तन गर्ने, साँचो हृदय परिवर्तन गर्न सक्ने त परमेश्वर नै हुनुहुन्छ। जब उहाँ चाहिँ हामीमा बस्नुहुन्छ अनि मन परिवर्तन हुन्छ। मन परिवर्तन नगरिकन चाहिँ कुनै पनि, होइन, कुनै पनि चाहिँ समाज अथवा कुनै पनि कार्य व्यवस्था चाहिँ परिवर्तन हुँदैन। जब मानिस जस्ताको तस्तै छ, त्यही स्वभाव छ, होइन, त्यही अवस्था छ भनेदेखि जुनसुकै व्यवस्था ल्याए पनि, होइन, नयाँ चाहिँ कुरो हुनेवाला छैन, होइन, पुरानै चाहिँ हुन्छ। त्यसकारण जब त्यो सबै चाहिँ नयाँ गर्न सक्ने, आमूल परिवर्तन गर्न सक्ने चाहिँ एउटा परमेश्वर मात्रै हुनुहुन्छ। किनभनेदेखि आज मलाई तिम्रै घरमा बस्नु परेको छ, होइन। त्यति भनेपछि उहाँ त, होइन, जक्खाइस त उनी चाहिँ हस्याङ फस्याङ भए, रमाएको र चाहिँ आनन्दले चाहिँ उनको चाहिँ सीमै भएन है, एकदम नै खुसी भयो। यति खुसी भयो कि जिन्दगीमा सायद ऊ कहिले पनि खुसी भएको थिएन होला। ओर्लेर आऊ मात्रै भनेको पनि होइन, होइन, तिम्रै घरमा बस्नु परेको छ भनेपछि, होइन। र ठुलो ठुलो व्यक्तिहरू चाहिँ एउटा साधारण मानिसको घरमा जाँदैन। साधारण मानिस मात्रै होइन, जक्खाइस त एउटा लोभी र पापी थिए, कर उठाउने चाहिँ थिए, होइन। कर उठाउने मानिसहरूलाई राम्रो दृष्टिले हेर्दैन थियो, एउटा पापी भन्ने, होइन, एउटा पापी कहलाइन्थ्यो समाजमा, यहुदीहरूको चाहिँ समाजमा। किनभनेदेखि उसले धेरै मानिसहरूलाई रुवाएको हुन्छ, मन रुवाएको हुन्छ, मलाई यति नै चाहिन्छ भनेर चाहिँ मानिसहरूसित कर लिएको हुन्छ, चाहिने भन्दा बढी कर लिएर हुन्छ। अनि त्यसलाई राम्रो दृष्टिकोणले कहिले पनि हेर्दैन, एउटा शत्रुताको भावनाले चाहिँ हेरेको हुन्छ, होइन। मुखले मात्रै चाहिँ ठिक्क हुन्छ अथवा ठुल्ठुलो मानिसहरूको चाहिँ लाई चाहिँ डर भरले मात्रै चाहिँ उसलाई चाहिँ मान मर्यादा गरेको हुन्छ। यसको पद त खुस्केको खुसखुस अन्य मैले जानेको छ भनेर चाहिँ उसले दाह धरिरहेको हुन्छ।
होइन, त्यति मात्रै होइन, उसलाई चाहिँ केही समय उसले मौका पाउने बित्तिकै होइन उसलाई बाँकी पनि नराख्ने हुन्छ। किनभनेदेखि उसले चाहिँ आफ्नो पावर हुँदाखेरि, शक्ति हुँदाखेरि, अधिकार हुँदाखेरि त्यो दुरुपयोग गरेको हुन्छ। झट्टै ओर्लेर आओ अनि खुसी साथ उहाँको सत्कार गरे होइन। त्यसो भएपछि यति खुसी भए कि तुरुन्तै ओर्लेर आयो, त्यहाँ कुनै आनाकानी नै भएन। अनि सत्कार गरे अथवा स्वागत गरे। यस्तो चाहिँ महान प्रभुले, एउटा महान व्यक्तिले सारा संसार नै हल्लाउने होइन, एउटा उल्लट पुलट गर्ने र सबै व्यक्तिले नै चाहिँ पछि लगाउन सक्ने व्यक्तिको चाहिँ आज मेरै घरमा आउने भनेपछि कहाँसम्मको त होइन, मैले अब कहीँ गएर पनि दौड्नु परेन, मेरो घरमा यस्तो व्यक्तिलाई चाहिँ मैले सत्कार गर्न पाउनु चाहिँ ठुलो कुरा हो। होइन, एउटा मानिस, एउटा मन्त्री एउटा चाहिँ घरमा चाहिँ कोही व्यक्तिले चाहिँ लग्दाखेरि होइन उसको सानै हुन्छ, मेरो घरमा त मन्त्री आयो भन्ने चाहिँ हुन्छ भनेदेखि अब त्यो त राजाहरूको पनि राजा उहाँ त होइन, मुक्तिदाता। र त्यस्तो व्यक्तिलाई चाहिँ घरमा प्रवेश गराउनु त होइन, घर नै एउटा काँचको एउटा होइन, घरमा नै चाहिँ एउटा ठुलो चाहिँ आनन्दमय एउटा वातावरणै अर्को होइन, एउटा चाहिँ ठुलो चाहिँ प्रभुको चाहिँ दर्शन एउटा त्यहाँ त्यो घरको चाहिँ सीमै भएन होइन, त्यो घर नै एउटा चाहिँ स्वर्ग जस्तो चाहिँ घर ठानेको हुन्छ यहाँ जखायसले। जब मानिसहरूले यो देखे तिनीहरू यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। अब जब त्यो देखे होइन, त्यो बेलाको समाजमा, यहुदीहरूको समाजमा प्रभु येशू त एउटा यहुदी हुनुहुन्छ त्यति मात्रै होइन, होइन, उहाँ एउटा उनीहरूले ईश्वर भनेर नपुजे तापनि, प्रभु भनेर चाहिँ उनीहरूले विश्वास नगरे तापनि एउटा अगमवक्ता, अर्को के त गुरु भनेको चाहिँ मानिरहेका थिए। त्यस्तो गुरु अगमवक्ता जस्तो व्यक्ति, यहुदी जस्तो व्यक्ति चाहिँ त्यो बेलामा चाहिँ एउटा कर उठाउने जस्तो होइन पापी एउटा तुच्छ व्यक्ति कहाँ पछि लागेको मात्रै होइन, उनको घरमा समेत गएको भनेर त्यहाँ चाहिँ यहुदीहरू, शास्त्रीहरू, फरिसीहरू चाहिँ गनगनाउन लागे अथवा उनीहरू चाहिँ कुरा काट्न लागे। पापीको घरमा पाहुना लाग्न गए होइन, एउटा पापीको घरमा चाहिँ खान गए अथवा भोज खान गए। यहाँ मर्कुस 2:15 र 17 पनि होइन उल्लेख गरिएको छ। र उनका चेलाहरूले चाहिँ के भनेका थिए भनेदेखि, किनभनेदेखि प्रभु येशूको चाहिँ साथमा धेरै भिडहरू हुन्थे होइन, यसलाई चाहिँ मैले छोटकरीमा भनेको छु त्यो पदलाई सारांश। धेरै भिडहरू चाहिँ पछि लाग्थे, त्यहाँ पछि लाग्ने ठाउँमा चाहिँ धेरै कर उठाउनेहरू र पापीहरू पनि सँगसँगै जान्थे। र त्यसरी सँगसँगै जाँदाखेरि त्यहाँ शास्त्री, फरिसी अरूहरूले चाहिँ प्रभु येशूलाई सिधा नभने तापनि के भनेको हामी पाउँछौँ भनेदेखि, तिम्रो गुरु त एउटा पापीहरू र होइन कर उठाउनेहरूको मात्रै सङ्गत गर्छ, त्यस्तो व्यक्तिहरू मात्रै उनको चाहिँ पछि लाग्ने गर्छ भनेर भनेका थिए। अनि त्यति भनेको चाहिँ चेलाहरूलाई त्यसरी भन्छ त्यहाँका होइन मानिसहरूले, अरू यहुदीहरूले, शास्त्री फरिसीहरूले त्यो भनेको पनि प्रभु येशूले थाहा पाउनुहुन्छ होइन। उहाँ चाहिँ अन्तर्यामी परमेश्वर भएको हुनाले उहाँले थाहा पाउनुभयो होइन। त्यो उहाँलाई चाहिँ भने होइन, उहाँको चेलाहरूलाई चाहिँ त्यसो भनेको, तिम्रो गुरु त एउटा पापी कर उठाउनेहरूको मात्रै पछि लागेको हुन्छ होइन, त्यस्तो व्यक्तिहरू कहाँ जान्छ भनेर उनीहरूले गुनगुनाउँदाखेरि प्रभुले नसुने तापनि के भन्नुहुन्छ प्रभुले होइन, म त होइन वैद्यलाई के अरे रोगीलाई मात्रै वैद्यको चाहिँ आवश्यकता पर्छ होइन, निरोगीलाई चाहिँ वैद्यको आवश्यकता पर्दैन। म पापी धर्मीहरूलाई बचाउन आएको होइन, पापीहरूलाई बचाउन आएको हुँ भनेर यस के यो मर्कुस 2 चाहिँ 15 देखि 17 सम्म हामीले पढ्यौँ भनेदेखि त्यो कुरा उल्लेख गरेको छ। म निरोगीहरूको लागि होइन, होइन डाक्टर भनेको त निरोगीहरूको लागि केही भएको छैन भनेदेखि त्यो किन आवश्यक पऱ्यो र? जब रोग लाग्छ त डाक्टर कहाँ जान्छ होइन, रोगीहरूलाई पो डाक्टरको आवश्यकता पर्छ, निरोगीलाई त पर्दैन। त्यस्तै प्रभुको आवश्यकता कस्तालाई पर्छ त? जो पापी छ होइन, जो चाहिँ अविश्वासमा चाहिँ विश्वासमा चाहिँ हराइराखेको छ, सत्य बाटो पाउन सकेको छैन, असत्य बाटोमा गइराखेको छ भनेदेखि त्यस्तोलाई चाहिँ प्रभुको आवश्यकता पर्छ। म हराएकोलाई चाहिँ खोज्न आएको भनेर चाहिँ उहाँले भन्नुभएको छ। म पापीहरूको लागि हो, धर्मीहरूको लागि होइन, पापीहरूको लागि हो।
जस्तो चाहिँ डाक्टर वैद्य रोगीहरूको लागि हो, निरोगिताको लागि होइन भनेको छ। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। अनि 8 पदमा के भनेको छ भने जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। के भने त उनले? जब प्रभु चाहिँ उहाँको घरमा प्रवेश गर्नुभयो, उहाँको घरमा प्रवेश गर्नुभएको होइन, प्रवेश मात्रै गरेको होइन, उहाँको चाहिँ मनमै परिवर्तन, के अरे मनमै चाहिँ प्रवेश गर्नुभयो, हृदयमै चाहिँ उहाँ बस्नुभयो। न त त्यति चाहिँ भन्न सक्दैन थियो। खडा भएर चाहिँ भनिहाले। जब चाहिँ प्रभु उहाँको घरमा प्रवेश गर्नु बित्तिकै के भने त जखायसले, हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। आधा भाग सम्पत्ति, अब धेरै सम्पत्ति होला, त्यो सम्पत्तिको नि आधा भाग होइन, करोड छ भनेदेखि 50 लाख चाहिँ म दिन्छु। सम्पत्तिको आधा भाग चाहिँ कसलाई दिन्छु त? गरिबहरूलाई दिन्छु भनेको छ, होइन, नहुनेहरूलाई दिन्छु भनेको छ, सरकारलाई दिन्छु भनेको छैन है। मानिसले चाहिँ सरकारलाई चाहिँ दिने गर्छ, उनीहरूबाट फेरि तारिफ पाउनको लागि, फेरि चाहिँ फाइदा लुट्नको लागि, होइन, फेरि आफ्नै स्वार्थ पूर्ति गर्नको लागि। यसरी जखायस कति निस्वार्थ भयो, होइन, कति चाहिँ उनी चाहिँ एउटा होइन, एउटा चाहिँ परोपकारको चाहिँ धारणा, कति दयाको धारणालाई चाहिँ भलाइको धारणा भरियो उनको हृदयमा। प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। भएभरको पुर्ख्यौली सम्पत्ति नै चाहिँ आधा भाग चाहिँ गरिबलाई दिन्छु। त्यो घुस खाएर, कमिसन खाएर, होइन, भन्सारमा कमाएको चाहिँ दिन्छु भने होइन, पुर्ख्यौली सम्पत्ति नै आधा भाग दिन्छु भनेको छ। त्यसरी कमाएको भाग त उसले कति दिन्छु भनेको छ? जसले चाहिँ उनले चाहिँ बढी अन्यायपूर्वक कमाएको छ, चाहिने भन्दा बढी लिएर, होइन, घुस खाएको रकम चाहिँ कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु, होइन। अन्यायपूर्वक लिएको छु भनेदेखि त्यसको चाहिँ त्यो चाहिँ 4 गुणा, होइन, त्योभन्दा चाहिँ बढी उसले चाहिँ फिर्ता गरिदिन्छु भनेको छु। भनेको यहाँ भन्न खोजेको हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि, होइन, यसरी प्रभु येशू उहाँको हृदयमा आउने बित्तिकै, होइन, घर, यहाँ चाहिँ घरमा त एउटा चाहिँ हामीले देखावटी रूपमा चाहिँ होइन, एउटा शरीर देहको रूपमा चाहिँ प्रवेश गरेको छ। त्यति मात्रै होइन, उनको हृदयमा समेत प्रवेश गरेको छ। जब हृदयमा प्रवेश गरेपछि चाहिँ मान्छे परिवर्तन हुन्छ। हृदयमा परिवर्तन नगरिकन परिवर्तन हुँदैन, होइन, मन परिवर्तन हुँदैन। त्यो मन परिवर्तन गर्ने, हृदय परिवर्तन गर्ने चाहिँ को रहेछ त यहाँ? प्रभु येशू नै हुनुहुँदो रहेछ, होइन। यसरी मानिसको चाहिँ हृदय परिवर्तन गर्नु कुनै पनि राम्रो काम हुँदैन। जब मनै परिवर्तन हुने मात्रै त्यहाँ ठुलो परिवर्तन आउँछ, होइन। सबै कुरो चाहिँ नयाँ हुन्छ, सबै कुरोको चाहिँ विकास हुन्छ र सबै कुरो चाहिँ राम्रो र सत्यताको चाहिँ बाटोमा चाहिँ हिँड्ने हुन्छ। त्यो गर्ने शक्ति चाहिँ एउटा प्रभुमा मात्रै हुन्छ, होइन, कुनै अरू ऐन कानुन संविधान व्यवस्थाले चाहिँ गर्न सक्ने होइन। कोहीबाट अन्यायपूर्वक लिएछु भन्यो भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। यसरी उनले आफूले गरेको चाहिँ कुकृत्यहरू, दुष्ट कामहरू उनले एकदम महसुस गरे, स्वीकार गरे, त्यसको चाहिँ पश्चाताप गरेको चाहिँ हामी पाउँछौँ। जस्तो दोस्रो कोरिन्थी 5:17 भनेको छ, होइन, यदि कोही ख्रिस्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हो, त्यो नयाँ भएको छ, होइन, पुरा रूपमा नयाँ भएको छ, पुरानो सबै बिति गएको छ, हेर नयाँ भएको छ भनेको छ। पुरानोलाई सब पखालिसक्यो, कालो सब पखालिसक्यो, होइन, त्यो कालो दागलाई चाहिँ सब पखालेर चाहिँ त्यो पूर्ण रूपमा चाहिँ सेतो भएको छ, ब्ल्याकबाट पुरा व्हाइट भएको छ, रङ नै पुरा परिवर्तन छ, होइन, पुरा चाहिँ व्यवस्थै परिवर्तन अथवा पुरो उसको सोचाइ नै परिवर्तन, विचार नै परिवर्तन, हिँडाइ नै परिवर्तन, बोलाइ नै परिवर्तन, सबै कुरो परिवर्तन भएको छ। दोस्रो कोरिन्थी 5:17 त्यो भनेको छ, होइन। यदि कोही चाहिँ ख्रिस्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टि भनेको ख्रिस्टमा त छ भनेदेखि मात्रै, यदि ख्रिस्टमा छैन भनेदेखि त्यो नयाँ सृष्टि हुन सक्दैन, होइन। पहिलो चाहिँ पुरानो चाहिँ तुस छ भनेदेखि त्यो नयाँ सृष्टि होइन। र पूर्ण चाहिँ नयाँ हुनको लागि प्रभु येशू नै चाहिँ हृदयमा चाहिँ प्रवेश गर्नुपर्छ। र हृदयमा चाहिँ प्रवेश गर्नुको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले हृदय खोलिदिनुपर्छ। सरी, प्रकाश 3:20 पनि भनेको छ, हेर, म ढोकामा चाहिँ उभिएर घचघच्याउँछु, ढक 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 गरेर चाहिँ घचघच्याउँछु। यदि उसले चाहिँ ढोका उघारिदियो भनेदेखि म भित्र पस्नेछु र अनि त्योसँग बसेर खानेछु, होइन, म सँगै बस्नेछु, होइन, उसले पनि सँगै खानेछ भनेको छ। यदि कोही, होइन, यदि चाहिँ हामीले चाहिँ ढोका चाहिँ उघारिदिनुपर्छ भनेको मतलब हाम्रो हृदयमा चाहिँ अरूलाई नराखिकन प्रभु येशूलाई चाहिँ राख्नुपर्छ अथवा प्रभुलाई राख्नुपर्छ। उहाँलाई बाहिर होइन, हृदयको ढोकाभित्र चाहिँ हामीले राख्नुपर्छ, एउटा त्रिकोणभित्र राख्नुपर्छ। यदि त्यो त्रिकोणभन्दा बाहिर छ गयो भनेदेखि त्यो त्रिकोणै बन्दैन, होइन, त्रिभुज नै बन्दैन। 3 गुणा फिर्ता, 4 गुणा फिर्ता गरिदिनुहुन्छ। अब हामी 9 पद पढ्नेछौँ। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। होइन, साँचो अब्राहमका चाहिँ छोरा हुन्। किनभनेदेखि हामी अब्राहम, इसहाक, याकुबका परमेश्वर भन्छौँ, किनभनेदेखि तिनीहरूका परमेश्वर उहाँले विशेष गरेर 3वटा व्यक्तिलाई चाहिँ लिनुभएको छ, होइन, अब्राहम र इसहाक र याकुब, र ती व्यक्तिलाई चाहिँ उहाँले पूर्ण चाहिँ रूपमा चाहिँ सन्तान बनाउनु भएको छ। हामी प्रार्थना गर्दाखेरि पनि अब्राहमका ईश्वर या होइन इसहाकका ईश्वर र याकुबका ईश्वर भनेर चाहिँ प्रार्थना गर्नेछौँ, प्रार्थना गर्छौँ। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा चाहिँ मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। अब चाहिँ यिनी चाहिँ मुक्ति आएको छ, किनभनेदेखि प्रभु येशू उहाँ मुक्ति र उद्धार दिनको लागि उहाँ आउनुभएको हो। त्यसकारण यो जक्काइसले पूर्ण रूपमा चाहिँ आफ्नो भुल गल्तीलाई, दोषलाई चाहिँ उनले स्वीकार गरेर पनि पश्चाताप गरेको हुनाले उनी चाहिँ एउटा शरीरको रूपमा मात्रै अब्राहमका छोरा होइन, होइन, एउटा अरू यहुदीहरू चाहिँ एउटा शरीरको रूपमा मात्रै अब्राहमका चाहिँ सन्तान एउटा जन्माएको हुनाले मात्रै भौतिक रूपमा मात्रै भएका छन् भनेदेखि साँचो विश्वासको अनुसारको चाहिँ अब्राहमका छोरा को हुन् त? अब इसहाक के अरे सरी जक्काइस चाहिँ विश्वासको रूपमा पनि शरीरको रूपमा मात्रै अब्राहमका चाहिँ सन्तान होइन, अब्राहमका छोरा होइन, र विश्वासको रूपमा पनि अब्राहमका चाहिँ छोरा उनी बन्न सफल भएका छन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। मानिसको पुत्र यस धरतीमा आउनुको मुख्य उद्देश्य पनि स्वर्ग छोडेर एउटा एकलौटे पुत्रले होइन हामीलाई चाहिँ अनन्त जीवन दिनको लागि, अथवा हामी अथवा अविश्वासमा हामी हराएका थियौँ, हामी पापमा हराएका थियौँ, र पाप र अविश्वासमा हराएकालाई नै उहाँले खोज्न आउनुभएको हो र बचाउन आएको हो र मुक्ति दिन आउनुभएको हो। जस्तो मत्ती 18 को चाहिँ 12 पद चाहिँ हामीले हेरौँ भनेदेखि होइन, जस्तो यहाँ हराएको भेडाको दृष्टान्त छ। यदि कसैको चाहिँ 100वटा चाहिँ भेडामा होइन एउटा भेडा चाहिँ तर्केर अथवा पहाडै पहाड भाग्यो भनेदेखि त्यो 79वटा भेडालाई छोडेर एउटा भेडा खोज्नलाई धैँ धैँ लाग्ने हुन्छ, आफ्नो सारा शक्ति लगाएर। त्यसै गरेर प्रभुले पनि जो हराइरहेको छ होइन, जो अविश्वास गरिरहेका छन्, अरूलाई चाहिँ पुजिरहेका छन्, र त्यस्ताको लागि नै उहाँ चाहिँ उद्धार र मुक्ति दिनको लागि उहाँ यस संसारमा चाहिँ आउनुभएको हो। होइन, उहाँले भन्नुभएको छ, म धर्मीहरूको लागि होइन पापीहरूको लागि आएको हुँ। त्यसकारण हामीले पनि परमेश्वरलाई चाहिँ साँचो अर्थमा चाहिँ हृदयमा चाहिँ राख्यौँ र सुसमाचार सुनायौँ भनेदेखि हामीले पनि अविश्वासमा चाहिँ हराएका र होइन पापमा चाहिँ हराएका अथवा रुमलिरहेका, डोबाटोमा चाहिँ अल्झिरहेका र हुस्सुमा चाहिँ अल्मलिरहेकोलाई चाहिँ हामीले सही बाटो देखाउन सक्छौँ र उनीहरूले पनि मुक्ति पाउन सक्छ। र यो कर्तव्य होइन, यो जिम्मेवारी जसले चाहिँ उहाँलाई प्रभु भनेर ग्रहण गर्नुभयो, उहाँको चाहिँ साँचो अर्थमा चाहिँ सन्तान भएको छ है। अब्राहमको चाहिँ एउटा विश्वासको रूपमा यदि हामी सन्तान हौँ भनेदेखि हामीले पनि सुसमाचार सुनाएर हराएकाहरूलाई र होइन पापमा हराएका र अविश्वासमा हराएकाहरूलाई खोज्नुपर्छ होइन। त्यो खोज्ने माध्यम नै सुसमाचार सुनाएर विश्वास गराउनु हो। हुन्छ, म वचनलाई यत्तिकै राख्नेछु र यहाँहरूलाई धैर्यपूर्वक सुनिदिनु भएकोमा चाहिँ म धन्यवाद दिँदछु। र अब हामी आउनुहोस् प्रार्थना गरौँ र समसामयिक रूपमा चाहिँ म अन्तिम प्रार्थना गरेर त्यसपछि म आशिषको प्रार्थना गरेर यो सङ्गतिलाई सिध्याउनेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने सर्वशक्तिमान दयालु प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिनेछौँ। र प्रभु, तपाईँले चाहिँ एउटा स्वर्गको वैभव छोडेर यस संसारमा आउनुभयो र जो पापमा हराएका र प्रभु अविश्वासमा चाहिँ हराएकालाई चाहिँ खोज्न र तपाईँले मुक्ति दिनुभयो। र त्यसै गरेर चाहिँ प्रभु जस्तो एउटा जखायस जस्तो चाहिँ एउटा दुष्ट अधर्म व्यक्तिलाई चाहिँ प्रभु तपाईँले चाहिँ एउटा पाप क्षमा गरेर त्यसको चाहिँ जुन हृदय परिवर्तन गराइदिनु भयो। त्यसकारण प्रभु तपाईँ सबै मानिसहरूको लागि तपाईँ आउनुभएको हो। एउटा कुनै निश्चित व्यक्तिको लागि, एउटा नेपालको लागि, एउटा कुनै देशको लागि आउनुभएको होइन। यो संसारमा पृथ्वीमा भएका सबै मानिसहरूलाई चाहिँ उद्धार र मुक्ति दिनको लागि तपाईँ आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि। प्रभु, जसले तपाईँलाई अहिले विश्वास गरेका छन् तपाईँका छोराछोरीहरूले प्रभु, त्यसै गरेर तपाईँको मार्गमा हिँडेर र तपाईँको चाहिँ वचनलाई ठिक रूपमा चाहिँ पालन गरेर यसरी सबै हराएका र यो पापमा हराएकाहरू र अविश्वासमा परेका सबै मानिसहरूले चाहिँ प्रभु तपाईँलाई चिन्ने आत्मा दिनको लागि प्रभु हामीलाई त्यो बाटोमा चाहिँ डोर्याउनुहोस् र त्यो शक्ति दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ र जुन यो आज प्रभु जुन यो महामारी रोगले चाहिँ यो विश्व आक्रान्त छ प्रभु, विश्वमा दिनानुदिन सङ्क्रमितहरूको चाहिँ सङ्ख्या बढिराखेको छ र हाम्रो देशमा पनि प्रभु दिनानुदिन चाहिँ बढिराखेको छ। प्रभु, यो रोगलाई चाहिँ कन्ट्रोल गर्नुहोस्, नियन्त्रणमा राख्नुहोस्। प्रभु, तपाईँमा असम्भव केही पनि छैन। प्रभु, तपाईँ डाक्टरको डाक्टर, वैद्यको वैद्य हुनुहुन्छ र आजभन्दा चाहिँ प्रभु पुरानो करारको समयमा पनि धेरै विपत्तिहरू आएको थियो, धेरै रोग बिमारीहरू आएको थियो। प्रभु, त्यो सबै रोग बिमारीहरू तपाईँले हटाइदिनु भएको छ। तपाईँ हिजो आज सधैँभरि रहनुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ हामी पुकारा गर्ने ठाउँ अरू कहीँ पनि छैन। तपाईँमै चाहिँ विश्वास गर्दछौँ, तपाईँमै भर पर्दछौँ। र धेरै चाहिँ मानिसहरूको धनजनको चाहिँ क्षति भएको छ, धेरै व्यवसायहरू डामाडोल भएको छ, धेरैहरू चाहिँ रोजगारी चाहिँ गुमाउनु परेको छ। प्रभु, जुन युरोप चाहिँ अमेरिका प्रभु, यसै गरेर चाहिँ हाम्रो छिमेकी राष्ट्र भारत र धेरै देश चाहिँ प्रभु नफैलिएको ठाउँ कतै पनि भएन। त्यसकारण प्रभु यसलाई चाँडै नै चाहिँ प्रभु तपाईँले चाहिँ सम्हाल्नुहोस् र यसलाई चाहिँ प्रभु नियन्त्रणमा ल्याउनुहोस्। यो कोरोना रोगलाई चाहिँ सदा रूपमा चाहिँ अरू रोग निर्मूल भएको जस्तै गरेर यो रोग निर्मूल हुन सकेको होस् र साथै यो रोग निर्मूल गर्नको लागि प्रभु हटाउनको लागि विफल रोग निर्मूल भए जस्तै गरेर प्रभु त्यसको औषधि पत्ता लगाउने र वैज्ञानिकहरू जसले चाहिँ लागेका छन् प्रभु उनीहरूले चाँडै त्यो औषधि पत्ता लगाउन सकेको होस्। हाम्रो देशको लागि प्रार्थना गर्दछौँ प्रभु। हाम्रो देशमा पनि दिनानुदिन चाहिँ सङ्क्रमित रोगहरू चाहिँ बढिरहेको छ। हाम्रो देश गरिब छ प्रभु, र विभिन्न क्षेत्रमा चाहिँ पछाडि परेको छ। त्यसकारण हाम्रो देशले चाहिँ धान्न नसक्ने अवस्था गरेर रोगीहरू चाहिँ वृद्धि भइरहेको छ। प्रभु आजको दिनदेखि नै चाहिँ प्रभु यो रोगीको सङ्ख्या चाहिँ घटेको होस् र प्रार्थना गर्दछौँ। जो जतिजना चाहिँ प्रभु क्वारेन्टाइनमा छन् र आइसोलेसनमा छन् अथवा जसो चाहिँ प्रभु हस्पिटलमा छन्, प्रभु हस्पिटलमा पनि ठाउँ छैन जसलाई कोरोना रोग लागेको छ प्रभु उनीहरूलाई पनि चाँडो निको पारेर डिस्चार्ज हुन सकेको होस् भन्ने प्रार्थना गर्दछौँ। जसले चाहिँ प्रभु रोजगार व्यवसायहरू चाहिँ प्रभु गुमाइरहेका छन् उनीहरूलाई पनि फेरि पनि यो देशले चाहिँ प्रभु आर्थिक समृद्धि गर्नको लागि प्रभु यसमा धेरै खर्चिन नपरेको होस् र देशको चाहिँ शासकले चाहिँ प्रभु यसलाई चाहिँ उचित रूपमा चाहिँ ध्यान दिन सकेको होस् र साथै चाहिँ प्रभु देशमा चाहिँ विभिन्न रोजगारीका चाहिँ व्यवसायहरूलाई चाहिँ प्रभु सरकारले चाहिँ त्यस दृष्टिमा चाहिँ एउटा बजेट छुट्याउन सकेको होस् र आफ्नो स्वार्थ पूर्तिको लागि होइन प्रभु आफ्नो चाहिँ पार्टीको स्वार्थभन्दा पनि प्रभु हाम्रो देश र चाहिँ व्यक्तिको चाहिँ स्वार्थलाई चाहिँ ध्यानमा राखेर उनीहरूले जनहितको कामहरू चाहिँ गर्न सकेको होस् भन्ने प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ यस देशमा कोही पनि चाहिँ बेरोजगार हुन नपरेको होस्। जो जतिजना विदेशमा छन् प्रभु उनीहरूको पनि अलपत्र नभएको होस् र प्रभु यसरी चाहिँ विचलित भएका चाहिँ नेपालीहरू सजिलैसँग देशमा चाहिँ फर्कनलाई तपाईँले सहायता गर्नुहोस्। कसैलाई रकमको चाहिँ प्रभु अभाव छ भनेदेखि त्यसलाई चाहिँ प्रभु सरकारले चाहिँ प्रभु उनीहरूले व्यवस्था गरिदिन सकेको होस् भन्ने प्रार्थना गर्दछौँ। जो जतिजना चाहिँ प्रभु विदेशमा यस रोग लागिरहेका छन् उनीहरूलाई पनि प्रभु यो रोगबाट चाहिँ मुक्ति दिनुहोस् र रोगलाई चाहिँ निको पारिदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। प्रभु हामी जो जतिजना तपाईँका विश्वासी छोराछोरीहरू छन् मण्डलीमा प्रभु उनीहरूलाई कसै रूपमा चाहिँ चुलो बल्न सकेको होस्। यदि कसैको चुलो बल्न सकेको छैन भनेदेखि चाहिँ प्रभु उनीहरूलाई चाहिँ स्रोत जुटाउनुहोस्, कोही पनि भोका नाङ्गा नरहेको होस् भन्ने प्रार्थना गर्दछौँ। र कसै यदि रोगी बिमारीहरू गम्भीर रोग लागेर चाहिँ बसेका छन् भनेदेखि प्रभु उनीहरूलाई चाँडो निको पारिदिनुहोस् र विशेष गरेर बालबच्चाहरू र वृद्ध वृद्धाहरूको लागि प्रार्थना गर्दछौँ र प्रभु एउटा दीर्घ रोगीहरूको लागि पनि प्रार्थना गर्दछौँ र उनीहरूको लागि पनि प्रभु उनीहरू सतर्क भएर रहन सकेको होस् र सुरक्षा भएर चाहिँ रहन सकेको होस् र उनीहरूलाई यो सङ्क्रमित रोगले चाहिँ नछोएको होस् भन्ने प्रार्थना गर्दछौँ। प्रभु यो सबै कुराबाट जोगिनलाई प्रभु हामीलाई चाहिने ज्ञान बुद्धि तपाईँले दिनुहोस् भनेर चाहिँ प्रार्थना गर्दछौँ। प्रभु यस मण्डलीमा यो कनेनिया मण्डली अन्तर्गतका जति पनि विश्वासीहरू छन् प्रभु उनीहरूले पनि प्रभु यो रोगलाई चाहिँ प्रभु नियन्त्रित गर्नुहोस् र यो रोग लाग्न नसकेको होस् भन्ने चाहिँ प्रार्थना गर्दछौँ र उनीहरूलाई पनि सबै चाहिँ रोजीरोटी प्रभु कोही पनि भोका नङ्गा प्रभु बेरोजगारी भएर चाहिँ बस्न नपरेको होस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु सबै कुराको लागि। बिन्ती प्रार्थना चढाउँछौँ जीवित प्रभु येशूको नाउँमा, आमेन।